नेपालको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तरास्ट्रिय विमानस्थल र पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थल आगामी आर्थिक वर्ष 2077/78 मा सञ्चालनमा आउने भएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2077/78 को नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संयुक्त सदनमा प्रस्तुत गर्नुहुँदै नेपालमा हवाई यातायात अन्तर्गतको नेपालमा भइरहेको निर्माणाधीन रूपमा रहेका र नयाँ निर्माण हुने विमानस्थलहरूमा नेपाल सरकारले अझ प्राथमिकता दिने बताउनु भएको छ। जसमध्ये 2074 पुसमै सक्ने लक्ष्यसहित विक्रमसम्म 2071 सालमा निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तरास्ट्रिय विमानस्थल आगामी आर्थिक वर्ष 2077/78 मा सञ्चालनमा ल्याइनेछ। यसको अहिले 90% बढी काम सम्पन्न भइसकेको छ भने अहिले सामान आपूर्ति नहुँदा काम केही सुस्त रूपमा चलिरहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 2077/78 को नीति तथा कार्यक्रम अन्तर्गत अर्को राष्ट्रिय गौरवको आयोजना निर्माणाधीन पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न गरी सञ्चालनको पूर्व तयारी गरिनेछ। अहिले सम्म यो विमानस्थलको 60% बढी काम सम्पन्न भएको छ भने सन् 2017 जुलाई 11 मा सम्झौता गरी सन् 2017 नोभेम्बर 1 बाट यसको निर्माण थालिएको थियो भने आगामी सन् 2021 जुलाई 10 सम्म यसको समय सीमा रहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 2077/78 मा देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण बुटिक विमानस्थलमा परिणत गरिनेछ। अहिले यो विमानस्थलको स्तरोन्नति र विस्तारको काम भइरहेको छ, जसमध्ये 300 मिटर लामो नयाँ धावन मार्गको काम अन्तिम चरणमा रहेको छ। धेरै लामो समयदेखि जताततै चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आर्थिक वर्ष 2077/78 मा निर्माण कार्य सुरु गरिनेछ भने हवाई यातायातलाई प्रभावकारी बनाउन आन्तरिक विमानस्थलतर्फ दुईवटा विमानस्थलको निर्माण सम्पन्न गरिनेछ भने भइरहेको तीनवटा विमानस्थलको धावन मार्ग कालोपत्रे गरिनेछ र तेह्रथुमको चुवान डाँडा र काभ्रेपलाञ्चोकमा नयाँ आन्तरिक विमानस्थलको निर्माण कार्य सुरु गरिनेछ। आर्थिक वर्ष 2076/77 मा 8वटा आन्तरिक विमानस्थलको स्तरोन्नति र धावन मार्ग कालोपत्रे गरिएको छ भने देशको आन्तरिक 8वटा विमानस्थलमा रात्रिकालीन उडान अवतरण सुरु गरिएको छ। हाल नेपालमा 54वटा घरेलु एयरपोर्टहरू छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार तीमध्ये 27वटा मात्र सञ्चालनमा रहेका छन्।